जय श्री हरि। धेरैले सोध्नुहुन्छ कति सुते बत्ती कुन देवताका लागि बाल्नु पर्दछ भन्दा 5 सुते बत्ती भगवान शिवलाई असाध्यै प्रिय छ र जति पनि देवी देवता मान्नुहुन्छ सबैका लागि बाल्न सकिन्छ 5 सुते बत्ती। हामीले जो धागो गाड्छौँ त्यसलाई सुतिका भनिन्छ, त्यो बाल्न सकिन्छौँ भने 9 सुते बत्ती भगवती दुर्गाका लागि बाल्न सकिनेछ र दुर्गाका अन्य रूपहरूका लागि पनि बाल्न सकिनेछ। र 12 सुते बत्ती भगवान सूर्यका लागि असाध्यै प्रिय छ र भगवान सूर्यका उपासकहरूले बाल्न सक्नुहुनेछ। 16 सुते बत्ती भगवती लक्ष्मीका लागि, पूर्णिमाको व्रत गर्ने चन्द्रमाका आराधकहरूले भगवान नारायणका लागि भनेर बाल्न सकिनेछ भने यसैगरी 21 सुते बत्ती भगवान गणेशका उपासकहरूले भगवान गणेशका लागि भनेर बाल्न सकिनेछ। त्यहाँभन्दा माथि 54 सुते बत्ती समस्त भगवानहरूका लागि, विशेष गरेर भागवत पुराण लगाएका छौँ, जीव बत्ती बाल्दैछौँ, महाबत्तीहरू बाल्दैछौँ भने यस्तो अवस्थामा 54 सुते बत्ती पुराणहरूमा महाआरती गर्नका लागि हामीले प्रयोग गर्न सक्नेछौँ। र 3 सुते र 7 सुते बत्ती पितृहरूका नाममा बाल्ने हाम्रो लोकचलन रहेको छ। यो संक्षिप्तमा हजुरहरूलाई मैले बताएँ।